फुट्यो पनि हेर्दा चाहिँ एकदमै दामी देखिरहेछ है। अझै 2-3 मिनट पकाउनु पर्छ। ढिँडो जस्तो।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. आज चाहिँ मलाई यो कोदोको मोमोले तारा देखाएको छ कि तारा। मलाई भिडियो पोस्ट गर्न नि मन थिएन, तर अब यत्रो क्लिक गरिहालेँ होइन।
यो चाहिँ किमा हो, जुन चाहिँ अलिकति चाहिँ मलाई
अनि ल न त भनेर मैले पोस्ट चाहिँ गरेँ, तर यस्तो तारा देखेँ नजान्दाखेरि चाहिँ मेरो ढङ्गै पुगेन कि।
हो। अनि यसमा चाहिँ मैले प्याज, मैले क्याबेजहरू मात्रै किन मात्र भन्दा नि
अनि ढङ्ग चाहिँ मेरो कहाँनिर पुगेन भन्दा पहिलो कुरो त मेरो क्यामराम्यानलाई हेर्नु होइन, कहाँ फोकस गरे ल हेर्नु न मेरो क्यामराम्यान।
क्याबेज पनि राखेको छु। प्याज पनि चप गरेर राखेको छु, मसलाहरू अनि मरमसला। अनि यसमा चाहिँ मैले भर्खरै घिउले झानेँ है, मैले यसमा त्यो चाहिँ देखाउन चाहिँ मिस गरेछु, घिउले झानेको छु।
अनि भिडियो एडिट गर्न मन लाग्छ त ल भन्नु न, म त के गर्नु र हो। अनि दोस्रो कुरा चाहिँ कोदोको मोमो ट्राई गर्न आएको, कोदोले नै तारा देखाइदियो कि।
टेस्टी अनि डिफ्रेन्ट मिठो टेस्ट हुन्छ, तपाईँहरूले पनि ट्राई गर्नु झानेर।
मैले सोचिरहेको थिएँ कि कोदोको मोमो कोदोको पिठोले मात्र बन्छ होला भनेर सोचिरहेको थिएँ, तर त्यस्तो रहेनछ क्या।
यसमा चाहिँ मैले
म एकदमै भ्रममा रहेछु कि कोदोको मोमो कोदोको पिठोले बन्छ भनेर।
तपाईँले स्वाद अनुसार नुन गरेर मजाले यसलाई चलाइदिनु होला।
कोदोको पिठोको मोमो बनाउँदाखेरि चाहिँ कोदोको पिठो त थोरै मात्र राख्ने भएछ कि, जस्तो कलरको लागि मात्र।
यसरी हाम्रो किमा रेडी हुन्छ है।
यस्तो तारा देखिने है पहिला त है, यस्तो भएको थियो कि ल हेर्नु न कति स्मुथ भएको छ। पहिला त खत्रै बन्छ होला जस्तो लाग्यो होइन। पछि त हे म त जति बेल्छु टाँसिन्छ अनि गिलो भयो क्यारे भन्छु ल। मेरो कलाकारी हेर्नु न, मैले कम मेहनत गरेको छु फेरि बनाउन चाहिँ। अनि पछि चाहिँ अहिले भिडियो हेर्दाखेरि चाहिँ उता एउटा क्यामराम्यानले फोकस नगरेर त्यत्तिकै मलाई ल्याङ लगाइरहेछ कि। अनि त्यो बनाउने टाइममा चाहिँ म सम्झिँदाखेरि अझ पनि म यति इरिटेट हुन्छु कि। अनि तपाईँले चाहिँ मिस्टेक नगर्ने कुरा चाहिँ कोदोको मोमो बनाउँदाखेरि अरू जुन लिनुहुन्छ, मैले चाहिँ आँटा लिएको थिएँ, तपाईँले चाहिँ आँटा मैदा तपाईँ जे पनि लिनुहुन्छ त्यसको क्वान्टिटी अलिक बढी राखेर कोदोको क्वान्टिटी चाहिँ एकदमै कम राख्नु होला कि।
मिठोमा ट्राई गर्छु, मिठोबाटै गर्छु। गाइज मोमो बनाउनु लाग्यो गाइज, खायो
थर्ड पार्ट चाहिँ अर्को राखेर वान पार्ट मात्र यो कोदोको पिठो राख्नु होला होइन।
गाइज।
अनि बल्ल चाहिँ हुँदो रहेछ, नभए चाहिँ नहुँदो रहेछ।
कोदोको मोमो बनाउनु लाग्यो गाइज, कोदोको मोमोले धोका दियो गाइज,
मैले चाहिँ एकदमै थोरै आँटा राखेको थिएँ अनि बाँकी सबै कोदोको बनाएको त मेरो त पुरै फुटेर जोड्दा पनि नजोडेर मैले यति बेलेको छु, यत्तिको गोलो भएको छ।
साह्रै धौलो रहेछ कोदोको चाहिँ नजान्ने भनेर गाइज, टाँसिएको टाँसियो गरेर हैरान पार्दो रहेछ गाइज।
अब त्यसमा किमा हाल्ने भने चाहिँ पुरै फुटेर जान्छ भने खत्तम भएको थियो क्या मेरो त। म त हैरान परेको थिएँ, कति दुःख गरेर कस्तो खालको मोमो बनाएको छु भनेर चाहिँ अब you can see full video हेरिदिनु होला कृपया है।
के अरे बेबी, के भन्नुभएको र गाइज?
एन्ड thank you for आजसम्म हेरिदिएकोमा, अझै पनि हेरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला।
हाम्रो गाइजलाई भन्नु है, हेलो भनिदिनुहोस् न गाइज। क्यामेरा यहाँ छ गाइज, उहाँ चाहिँ हन्ते है, खाना मात्र अफिसदेखि आज छिटो आउनु भएको है गाइज। म त बिन्ताको फ्यानै भएँ कि, बिन्ता राई, बिन्ता राई। गाइज हेर्नुहोस् त कति धेरै कुखुराको मासु, हेर्नुहोस् त, यति खान पाएपछि त अब यससँग नुडल्स चाउचाउ खानु पर्यो है, अब नुडल्स चाउचाउसँग खानु पर्यो। अर्को यो के गाइज, एक्सर्साइज पनि गर्नुपर्छ है। बिहान बिहान म पनि उठेर एक्सर्साइज गरेछु अरे, अनि उत्तिखेर फेरि एक्सर्साइज गरिसके पछाडि नुडल्स चाउचाउ खानुपर्छ है गाइज।
रोटी।
कस्तो रोटी? सेलरोटी, थेसारीको रोटी?
भन।
त्यो त बनाउनु के अरे, पातलो भएन कि भन्न खोजेको। ए यस्तो भयो अनि पहिला यो ट्राई गर्छु अनि यहीँबाट भएन पिठो।
तयारी हुँदैछ, लुगा के गर्नु भनेको त हाम्रो त केटै आउँदैनन् भन्छ। म त टुवाइखेर आनन्द। अब के गर्नु, डोटेलीको त मान्नै पर्यो हेर।
डोटी ए भनेपछि त माल्तीकोतिरको जोशी पो हुन्।
मालतीको के
डोटी भनेपछि त माल्तीकोतिर पर्यो होइन र?
हो, हामी असाम उनीहरूको।
कस्तो खालको इङ्गेजमेन्ट हो आमा, दुला बिना इङ्गेजमेन्ट गरे भन्छ नि यार।
दुलाको फोटो हेऱ्यो।
अनलाइन इङ्गेजमेन्ट त बरु देखेको थिएँ, दुलै यता स्याहारिने दुला उता स्याहारिने अनि आफू आफै टिका टाढो गर्ने त देखेको थिएँ। अब यस्तो पनि देखिनु पर्यो।
दुला चाहिँ नचाहिने रे।
इङ्गेजमेन्ट अरे दुला छैन, दुलै आएन अरे। त्यो असमतिरको चलन त अचम्मै हुँदो रहेछ। So hard, so hard, so hard, so hard.
म कोदोको अब
Yes,
के हो नि यो झोल?
chicken soup. बल्ल बल्ल यत्तिको चाहिँ भयो है। एकदमै गाह्रो हुँदो रहेछ यो कोदोको गराउन चाहिँ, किनकि एकदमै बाक्लो गराउनु पर्ने, नभए चाहिँ फुट्दै हाल्ने जहाँबाट पनि। एन्ड here is momo ready भएको छ, पुरै फुटेको छ है। You can C कसरी फुटेछ भन्ने, किनकि यो राम्रोसँग भएन। यो समय आउँदा चाहिँ हामी कतिको बनाउनु ट्राई गऱ्यौँ, यो चाहिँ यति साह्रो हुँदा पनि भएन। अब हामी अझै ट्राई गर्दैछौँ कि अब तेल हालेर हुन्छ कि के हालेर हुन्छ भनेर, तर यत्तिको चाहिँ भयो है। अब यसलाई चाहिँ हामी पकाउन राख्छौँ। आउनु त here my cameraman. अनि यहाँ चाहिँ यो चाहिँ चिकन सुप हो है, अझ नजिकबाट देखाइदिनुहोस्। यो चाहिँ चिकन सुप यहाँ चाहिँ रेडी हुँदैछ। हामी अब यसैको माथि चाहिँ पकाउँछौँ, किनकि we don't have steamer, हामीसँग मोमो स्टिमर छैन, हाम्रो स्टिमर यही हो है। हामी यसरी जुगाड गरेर पकाइरहेको छौँ।
ओह, यानी पानी के बहाव के साथ मछलियां इसमें आती हैं। हाँ, इसके अलावा इसका ढाल भी कुछ स्टीमर जैसा ही है। तो अगर मछलियां ऊपर की तरफ तैरकर निकलना चाहती हैं तो नहीं कर पाती, क्योंकि ये भी चिकना है। वाह। जेनकिंस कह रहे थे कि वो मेरी कनू ठीक करने में मदद कर देंगे। वो इसके लिए जरूरत की चीजें ढूंढ रहे हैं और मैं चेक करूंगा उनके फिशिंग ट्रैप्स। ओके, चलिए इस ट्रैप को देखता हूँ।
Here is our momo. Momo चाहिँ यस्तो रेडी भएको छ। अब यसलाई चाहिँ निकाल्छु। अनि यहाँभित्र चाहिँ हामीले यो अर्को खालको जुन चाहिँ कुकर मोमो भनेर फेमस छ नि, त्यो मोमो पनि ट्राई गरेको थियौँ कि यो चिकनको सुपमा होइन। यस्तो चाहिँ भएको छ। खाँदा चाहिँ कस्तो हुन्छ we don't know होइन, टेस्ट गरेर त्यसको नि गर्छु। यो हड्डी सँगसँगै हामीले बोइल गरेको थियौँ कि लाउजा कुनै कुनै त्यस्तो प्यात त पर्दैछ, ल निस्केछ कुनै कुनै त, बट अरू चाहिँ राम्रो भएछ। सायद यो पातलो त्यो बेल्ने बेलामा धेरै पातलो बेलेको चाहिँ यो बोइल गर्दा स्टार्चहरू सबै जाँदो रहेछ कि, अनि त्यही भएर पातलो हुँदो रहेछ। ल कस्तो बाक्लो बाक्लो हालेको थियो हेर, ल यसो मिठो होला देखेछ। जाडोमा तातो तातो सुप मोमो, कुकर मोमो, खै के के मोमो। ओके ल अब हामी खान्छौँ। अनि यो हाम्रो मिक्स मास मोमो, अनि यो हाम्रो टमाटरको अचार, टमाटरको होइन है, टमाटरको अचार हो यो, टमाटरको अचार। अनि यो हाम्रो कोरोको मोमो, कोरोको। अन्त कोदोको मोमो चाहिँ निकाल्दाखेरि चाहिँ पाचाक पुचुक भयो, मलाई बनाउन आएन है guys. And here is momo. यो फुट्यो पनि हेर्दा चाहिँ एकदमै दामी देखिरहेछ है। अझै 2-3 मिनट पकाउनु पर्छ।
वाउ, ढिँडो जस्तो देख्छ।
ढिँडो जस्तो
रात में निकलने वाले जानवरों को ढूंढने के लिए मशालें भी बनाई जाती हैं।
कस्तो भएछ गाइज,
ढिँडो
फुटेर यस्तो भयो गाइज। सुप खाइसक्नु भयो?
एक केकड़ा दिख गया।
तल अहिले खान्छु,
And this is soup momo. कस्तो छ गाइज,
दामी।
पकड़ लिया।
मिठो छैन?
बढ़िया बात है, मजा आ गया।
कोदोको मोमो कस्तो छ?
हाँ, ये तो शानदार है।
खाएकै छैन रहेछ।
कोदोको मोमो टेस्ट गरेर भन्दैनौ न
यस यस यस।
है त टेस्ट
पकड़ो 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 पकड़ो, पकड़ लिया।
छिटो। है तेरी खान्जेलै फुर्सद छैन।
शाबाश।
पाकेको छैन, कोदो
पाकेछ पाकेछ,
क्या खुशबू है, लग रहा
छैन क्या,
मिठो छ?
है जैसे सी फूड पक रहा हो।
कस्तो यहाँ भ्युवर्सहरूलाई पनि ल्याङ ल्याङ हुने यस्तो नगराइदिनु न।
मांस कैसे एकदम अलग हो।
पाकेको छैन होला हौ।
ये तो बढ़िया लग रहा है।
वाह मिठो छ भन्नु, छिटो मिठो छ भन्नु, मिठो छ।
ओ बिल्कुल, मीट
त्यसले उहाँ त्यस्तो यसले त्यस्तो त के हो हेर त,
ये खाने में मीठे हैं।
किरा फट्याङ्ग्रा खाँदा पनि मिठो छ भन्छ। मैले यस्तो मोमो दिँदा पनि मिठो छैन अरे।
पाकेको छैन क्या खालि।